त्योभन्दा अगाडिको नाइट चाहिँ म सुत्नै सकेको थिएन क्या, खुट्टा नै पुरै तानेर होइन, एकछिन चाहिँ अब पसिना छुट्ने गरी नै खुट्टा तान्नु भएको थियो लाउरे दाइले होइन। अब हामी दिशा गर्छौँ, दिशा टेस्ट गर्ने कुरा त भएन है फेरि। हल्का हाततिर परेपछि चाहिँ के के नहोला भनेर चाहिँ हल्का टेस्ट भन्ने बित्तिकै फेरि त्यो जति आएको थियो त्यो सबै खाएको चाहिँ होइन है फेरि। हाम्रो रेमन दाइले चाहिँ अलिक खुट्टा तान्ने काम चाहिँ गरिदिनु भएको थियो होइन। अनि अब मैले त जेन्युन एन्सर दिएँ नि त, त्यो हुँदाखेरि म त्यहाँनिर एम्बेरेस भएन, म रङ साबित त भएन नि त।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म हुँ निशा पाखरिन। नेपाल पर्दामा हामीले विभिन्न गेस्टहरूसँगको कुराकानीहरू यहाँहरू माझमा लिएर आउने क्रममा आज पनि मसँग एकजना विशेष गेस्ट हुनुहुन्छ र को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ होला। हजुर, आज हामीसँग हुनुहुन्छ विवेक सिंह धामीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। अनि नेपाल पर्दा टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउनु भएकोमा।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै, आराम।
तपाईँलाई हेर्दाखेरि चाहिँ हुन्छ नि एकदम मान्छे पनि गुड लुकिङ होइन, एकदम पोलाइट हुन्छ नि, एकदम अनुशासित, के भन्छ, सबै सबै गुणले भरिपूर्ण मान्छे जस्तो लाग्दैछ।
अब सबैले त्यही भन्नुहुन्छ, छु जस्तो लाग्छ अब चाहिँ।
अब तपाईँसँग कुरा गर्दाखेरि हामीले अब रोडिजसँग सम्बन्धितै रहेर कुरा गर्छौँ होइन। तपाईँ फर्स्टमा पनि ट्राई गर्नुभयो, सेकेन्ड सिजनमा पनि ट्राई गर्नुभयो, थर्डमा पनि ट्राई गर्नुभयो होइन। खासमा के छ त्यस्तो रोडिजमा हुन्छ नि यस्तो पागलै भएर लागि पर्नुपर्ने चाहिँ के छ जस्तो लाग्छ त?
हजुर, यो रोडिज चाहिँ अब हाम्रो एमटिभी रोडिजदेखि चाहिँ म चाहिँ एमटिभी रोडिजको चाहिँ एकदम धेरै ठुलो फ्यान भनौँ न। अब एमटिभी रोडिजको सिजन 6-7 देखि नै हेर्दै आएको। अनि त्यो टाइपको चाहिँ अब लाइक टास्कहरू गराउने, मेन्टल्ली चेक गर्ने, फिजिकल्ली चेक गर्ने, सबै कुरा चाहिँ भरिएर चाहिँ टास्क हुन्छ क्या त्यसमा चाहिँ। अनि त्यसमा चाहिँ आफू पनि एउटा कन्टेस्टेन्टको हिसाबले चाहिँ पहिलादेखि नै आफूलाई चाहिँ चेक गरिराख्ने बानी क्या मेरो चाहिँ। लाइक एमटिभी रोडिज हेर्दा पनि म पनि भएको भए कसरी गर्थेँ होइन। अब त्यो नभन्दा भन्दै एक्ज्याक्टली अब 2-3 इयर्स अगाडि चाहिँ हाम्रो हिमालय रोडिज पनि आइहाल्यो। अनि त्यो चाहिँ एकदम धेरै खुसीको क्षण भनौँ न। अब आफूले जुन फ्रेन्चाइजको जुन प्रोग्रामहरू हेर्दै आइरहेको थिएँ होइन, त्यही टाइपको प्रोग्रामहरू भएपछि त एकदम आफू एक्साइटेड पनि, अनि प्लस आफूलाई चाहिँ एकदम धेरै नै इन्ट्रेस्ट लागेको भएर चाहिँ रोडिजमा चाहिँ बारम्बार फर्स्ट सिजनमा पनि फेल भयो, सेकेन्डमा पनि फेल हुँदाहुँदै अब थर्ड पनि दिएँ क्या, किनकि आफूलाई इन्ट्रेस्ट भएको कुरामा त बारम्बार ट्राई गरिराख्ने मन लाग्छ नि त। त्यो नै होला एउटा मेन रिजन भनौँ।
त्यसो भए त अब अलिकति एउटा स्टेप त बढ्दैछ, फोर्थमा पनि के छ चान्सेस छ हामीले देख्न पाउँछौँ?
फोर्थको अब थर्डमा मलाई कलिङसम्म देख्नुभयो होइन। अब फोर्थको लागि हो म अब आफूलाई अझ आफ्नो जुन विक पोइन्टहरूमा चाहिँ आफू अझ स्ट्रङ भएर अनि फोर्थको लागि पनि आफूलाई रेडी पार्ने ट्राई गर्नेछु। अहिलेसम्म चाहिँ अब मेन्टल्ली चाहिँ फोर्थमा पनि जान्छु भन्ने चाहिँ सोचिरहेको छु होइन।
भनेपछि अहिलेदेखि नै तपाईँले चाहिँ त्यस्तो तयारी छ फोर्थको लागि भनेपछि त के छ, फोर्थमा त विनरै बन्ने हिसाबले जाँदै हुनुहुन्छ कि क्या हो?
मेरो चाहिँ अब गएपछि अलिकति बेस्ट अफ the best भन्छ नि, आफ्नो चाहिँ अब 201% अब फुल जति छ त्यो सबै दिएर नै गएपछि अब लाइक नर्मल कन्टेस्टेन्ट टाइपले होइन कि विनर नै हुन्छु भन्ने एउटा मेन्टालिटी लिएर जाने चाहिँ ट्राई गर्नेछु भनौँ न।
त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना, अग्रिम शुभकामना हाम्रो टिमको तर्फबाट पनि।
हजुर, धेरै धेरै धन्यवाद। अब त्यही शुभकामना, त्यही विशेषहरू नै मेरो लागि धेरै नै ठुलो कुरा हो होइन, त्यसको लागि धन्यवाद।
तपाईँले चाहिँ अघि भन्नुभयो एमटिभी रोडिज हेर्थेँ, त्यहीँबाट चाहिँ फलो गरेको भएर नेपालमा आयो, नेपालमा आएपछि गएँ भन्नुभयो। एमटिभी रोडिज हेर्दाखेरि चाहिँ हुन्छ नि कुन ग्याङ लिडर चाहिँ तपाईँलाई एकदमै धेरै हुन्छ नि उहाँकोमा चाहिँ जान पाए वा भनौँ कसको चाहिँ अलिकति बढी तानिन्छ, कुन ग्याङ लिडरले चाहिँ?
मलाई चाहिँ सबभन्दा बेस्ट लाग्ने भनेको रणविजय, किनकि अब उहाँ चाहिँ फर्स्ट सिजनको विनर पनि हुनुहुन्छ होइन, मान्छे पनि एकदम जेन्युन देखिनुहुन्छ, पर्सनालिटी पनि त्यस्तै राम्रो छ होइन। अनि बोल्ने बिहेभियरहरू अब हो क्यामेरामा कसरी देखाउनुहुन्छ, जे होस् हामीले जे देख्छौँ त्यसकै आधारमा बोल्ने त हो नि। म चाहिँ अब if MTV रोडिजमा गएको भए चाहिँ अथवा सेलेक्ट भएको भए चाहिँ रणविजय सरको टिममा चाहिँ जान एकदम ट्राई गर्ने थिएँ भनौँ न।
तर अहिले त उहाँ त एउटा उस त हुनुहुन्न नि त होइन, लिडरको रूपमा त हुनुहुन्न भनेपछि चाहिँ अहिले हुनुभएकोमा चाहिँ कसलाई अलिक बढी रोज्नु?
हजुर हजुर हजुर। अहिले चाहिँ उहाँ होस्ट हुनुहुन्छ होइन। अहिले चाहिँ अब गर्नु पर्दाखेरि चाहिँ म प्रिन्सको ग्याङमा जान्थेँ, किनकि धेरै साथीहरूले पनि भन्छन् लाइक प्रिन्स जस्तै देखिने, फिट पनि त्यही टाइपको देखिने, लाइक अब टास्क पनि उसकै अनुसारले गर्छ होला टाइपको कम्प्लिमेन्टहरू दिइरहनु हुन्छ क्या। अनि अहिले चाहिँ भएको भए म प्रिन्सको ग्याङमा जान्थेँ होला।
जतिखेर त्यो रोडिज आयो होइन, त्यतिखेर चाहिँ तपाईँ अलिकति भाइरल पनि हुनुभएको थियो होइन?
हजुर हजुर, भाइरल चाहिँ एकदमै भाइरल भइयो एउटा सेक्रेटले गर्दाखेरि होइन।
मैले चाहिँ त्यो सेक्रेट अलिकति मैले चाहिँ खोल्न सक्दिनँ होइन। यदि हाम्रो दर्शकहरूले के चाहिँ सेक्रेट रहेछ, यदि भुल्नु भएको रहेछ भने पनि अलिकति खुलाइदिनु नि त।
हजुर, त्यो अब सेक्रेट चाहिँ म यस्तै 13-14 इयर्सको हुँदाखेरि फर्स्ट फर्स्ट टाइम अब टिन लागेको भनौँ न, अब मास्टरबेट गर्दाखेरि अब स्पर्म चाहिँ टेस्ट गरेको थिएँ कि मैले चाहिँ। त्यही नै चाहिँ एकदम वाइल्ड सेक्रेट हो होइन। त्यही हो, सेक्रेट नै त्यही हो, अब के भन्ने
यस्तो यो बाहेक अरू थिएन,
होइन। अरू अब सेक्रेट नै छैन कि मेरो चाहिँ, लाइक कसैलाई नभनेको टाइपको सेक्रेट भन्ने बित्तिकै आफूलाई मात्र थाहा भएको कुरा हुनु पऱ्यो नि त। अनि एकदम सेक्रेट चाहिँ त्यही नै थियो।
त्यही नै थियो। अब त्यहाँ त अब बाँकी भएन
अब त्यो पनि बाँकी भएन, अब त सबैलाई थाहा भइसक्यो।
क्या इन्ट्रेस्ट दिएर हाम्रो लाउरेजीले त होइन झन् साह्रो
लाउरे दाइले चाहिँ एकदम पिन्च हुन्छ नि, अब स्पर्मको कुरामा चाहिँ एकदम नै खुट्टा नै पुरै तानेर होइन, एकछिन चाहिँ अब पसिना छुट्ने गरी नै खुट्टा तान्नु भएको थियो लाउरे दाइले होइन। ठिक छ अब त्यसो।
टेस्ट पनि भन्नुभएको थियो होइन, अहिलेसम्म याद छ त्यो टेस्ट?
टेस्ट अभियसली अब कुनै कुरा हुन्छ नि त, लङ लास्टिङ भनौँ न, कहिल्यै नबिर्सिने टाइपको चाहिँ त्यो चाहिँ भयो भनौँ।
जस अहिलेसम्म टेस्ट याद छ।
हजुर एकदम।
त्यतिखेरको टेस्ट अहिलेसम्म याद छ भनेपछि के छ, अहिले पनि टेस्ट गर्नुहुन्छ कहिलेकाहीँ?
होइन, त्यो first and last incident, first and last त्यो थाहा नपाएर भन्ने कि होइन।
अनि खासमा कसरी आयो कि दिमागमा त्यस्तो कुरा चाहिँ?
त्यो चाहिँ यस्तो अब हल्का हाततिर परेपछि चाहिँ के के नहोला भनेर चाहिँ हल्का टेस्ट भन्ने बित्तिकै फेरि त्यो जति आएको थियो त्यो सबै खाएको चाहिँ होइन है फेरि, त्यो नर्मल्ली लाइक टेस्ट, अब टेस्ट कसरी गर्ने भन्छन्, जिब्रोले हल्का टच गरेर भनौँ न, त्यत्तिकै टेस्ट चाहिँ भएको थियो।
जे कुराको पनि के भन्छ ऊ चाहिँ हुनुपर्छ, अनुभव हुनुपर्छ, स्वाद हुनुपर्छ भन्छ तपाईँले।
आफै आफै आफ्नै सिस्टमबाट आउने कुराको पनि टेस्ट गरेन भने त होइन, के टेस्ट अब बाहिर कुराको त के
त्यसो भए त धेरै कुरा आउँछ आफ्नो सिस्टमबाट। अनि
होइन, अब लाइक गर्नै हुने भनौँ न, गर्नै हुने भन्नाले पनि अब लाइक अब हामी दिशा गर्छौँ, दिशा टेस्ट गर्ने कुरा त भएन है फेरि। त्यो चाहिँ अब एउटा टिनेजमा हुँदाखेरि चाहिँ एकदम आफूलाई चाहिँ भित्रदेखि हुन्छ नि के के नहोला टाइपले हुन्छ नि त कति।
भनेपछि तपाईँ नयाँ नयाँ कुराहरू गर्न रुचाउनु हुँदो रहेछ पहिल्यैदेखि, एक्सपेरिमेन्ट गर्न।
नयाँ कुरा भन्नाले पनि अब लाइक आफूलाई डेयरिङ टाइपको कुराहरूदेखि लिएर होइन, अनि यस्तो कुराहरू डेयरिङ टाइपको कुराहरूमा चाहिँ पछि पार्दैन भनौँ न, आफूलाई अगाडि नै बढाएर गर्ने गर्छु।
त्यतिखेर तपाईँले चाहिँ अब मजाले आफ्नो सेक्रेट कुरा पनि भन्नुभयो होइन, तर कतिजनाले चाहिँ होइन यो हाइलाइटमा आउनको लागि भनेको भन्ने कुरा पनि भएको थियो होइन, कि हाइलाइटमै आउनको लागि गर्नुभएको त होइन नि, भन्नुभएको त होइन नि?
ए होइन होइन, त्यस्तो होइन, मलाई त्यो हाइलाइटमा आउनलाई यताउता किन अब रोडिजमा त्यो पिआई राउन्ड पुग्नुभन्दा अगाडि पनि मेरो लाइफ चलि नै रहेको थियो होइन। अब त्यो सेक्रेट स्पर्म टेस्ट गर्ने बित्तिकै म पुरा यो लेभलदेखि यो माथि पनि पुगेको त होइन नि त, दुई चारजनाको अगाडि चिनिए होला होइन। तर अब मैले चाहिँ त्यो फर्ममा चाहिँ म यता पछि हाम्रो ग्याङ लिडर अथवा हाम्रो होस्ट होइन, कसैले क्रस क्वेसन गर्दाखेरि कसैले अब मेन्टली खालि बनाएर जान्छन् नि त सेक्रेटहरू, किनकि अब जे हो आफूभित्रको देखाउने हो नि त फर्ममा। अब जे हो जेन्युनली त्यो लेखिदियो भने आफू पछि हिचकिचाउने कुरा पनि भएन। कति मान्छेको के हुन्छ भन्दाखेरि सेक्रेट कुरा लेख्न चाहिँ लेखा हुन्छ, अब त्यो फर्म त हामीले अगाडि नै सबमिट भएको हुन्छ नि त, धेरै अगाडि नै। अब पछि त्यो पिआईसम्म पुग्दाखेरि त्यो सेक्रेट कुरा बिर्सिसकेका हुन्छन् क्या मान्छेहरू। अनि अब मैले त जेन्युन एन्सर दिएँ नि त, त्यो हुँदाखेरि म त्यहाँनिर एम्बेरेस भएन, म रङ साबित त भएन नि त। अब हो अलिकति हाइपमा अलिकति सबैले त्यो सेक्रेटले गर्दा चिनिने अथवा अलिकति नराम्रो त म मान्दिनँ होइन, जे हो त्यही कुरा गरेको। तर त्यस्तो पुरै हाइपमा आउनलाई त्यस्तोको लागि चाहिँ गरेको होइन।
त्यसको साथसाथै तपाईँले चाहिँ एउटा त्यो चिटिङ गर्ने कुरा पनि आएको थियो होइन त्यतिखेर चाहिँ, त्यो कुरालाई लिएर पनि अलिकति डिस्कस जस्तो भएको थियो त्यसमा होइन, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
ए हजुर
किनभने त्यो अलिकति बढी नै भएको थियो कुराहरू चाहिँ तपाईँको त्यो विषयमा पनि।
हजुर त्यो चिटिङको कुरामा चाहिँ अलिकति हाम्रो रेमन दाईले चाहिँ अलिक खुट्टा तान्ने काम चाहिँ गरिदिनु भएको थियो होइन। त्यो चाहिँ के थियो भन्दाखेरि त्यो पर्टिकुलर क्वेसनको लागि चाहिँ मैले त्यो एन्सर लेखाएको थिएँ क्या। खासमा के थियो भन्दाखेरि क्वेसन हाम्रो इक्जाममा चाहिँ चिट गर्नु पऱ्यो भने, चिट गर्ने चान्स पायो भने चिट गर्ने कि नगर्ने, त्यो त मैले रियल लाइफसँग कसै मान्छेसँग चिट गर्ने कि नगर्ने होइन, त्योसँग रिलेट त हुँदै भएन नि त। मैले त जुन अब इक्जामको चिटमा हो, म इक्जाममा चिट पहिला गरेको थिएँ मैले होइन, हो गर्छु। किन भन्दाखेरि तपाईँ आफै पनि भन्नुहोस् न, इक्जाममा हामी मानव 8 9 10 11 जति क्लासमा हुँदा पनि हल्का केही बिर्सिँदाखेरि अलिकति चिट चोर्यो भने हामीलाई लाइक ओ मैले त्यो अलिकति चिट गरेर चाहिँ मेरो मार्क्स आयो है होइन, अलिकति आफूलाई पोजिटिभ भाइब्स अथवा आफूलाई अलिक पोजिटिभली अलि माथि राख्छ नि त। लाइक अब आज मेरो एउटा इक्जाम छ, अर्को दिन अर्को इक्जाम छ, आज मैले हल्का चिट गरेर मेरो त्यो इक्जाम अलि राम्रो भयो भने ए मेरो हिजो राम्रो भएको थियो आज पनि म राम्रो गर्छु भन्ने हुन्छ नि त। त्यो हिसाबले चाहिँ लेखेको हो त्यो खासमा होइन। अब जजहरूले चाहिँ अब हजुर
रियल लाइफमा नै ऊ चिट गर्ने हिसाबले होइन कि इक्जाममा मात्रै?
इक्जामको चिटको कुरा हो होइन। अब रियल लाइफमा नै मान्छेलाई चिट गर्नेदेखि लिएर अब हुन्छ नि त्यस्तो टाइपमा चाहिँ कनेक्सन चाहिँ होइन त्यसको।
जब त्यो तपाईँको पिआई राउन्ड टिभीमा अनियर भयो होइन, त्यसपछि साथीहरूले कस्तो खालको रियाक्सनहरू, फ्यामिलीहरूले कस्तो खालको रियाक्सनहरू दिनुभयो?
सबभन्दा धेरै त अब त्यो सेक्रेटकै कुरा लिएर चाहिँ क्वेसनहरूदेखि लिएर होइन, नयाँ नयाँ अब फ्रेन्ड्सहरूदेखि लिएर हाई हजुरले साँच्चीकै स्पर्म टेस्ट गर्नुभयो हो, हेलो स्पर्म दाई होइन, अनि हेलो स्पर्म भाइ होइन, अनि यस्तो टाइपको म्यासेजहरू चाहिँ एकदम धेरै नै आयो सुरु सुरुमा होइन। अब त्यही हो, म चाहिँ अलिकति सकेसम्म आफूलाई चाहिँ पोजिटिभले नै अगाडि बढाउँछु क्या। लाइक अब नेगेटिभिटीले चाहिँ भर्न चाहन्न क्या आफूलाई चाहिँ, जे कुरालाई पनि अलिकति पोजिटिभली लिएर चाहिँ अगाडि बढ्ने टाइपको मान्छे भएर अब रेस्पोन्ड नदिने होइन, आफूलाई धेरै नै रिस उठ्छ भने रेस्पोन्ड नदिने, मतलब नगरिदिने। अनि अब कोही साथीभाइहरू जिस्किँदै अब आफ्नो ब्याचको आफ्नो सँगै पढेको साथीहरू सँगै जिम गर्ने होइन, काम गर्ने मान्छेहरू, अब साथीभाइहरू फ्यामिलीमा दाजुभाइ अब यताउता सबैले जिस्काउन त धेरै नै जिस्कायो भनौँ न त्यो कुराले।
कस्तो फ्यामिलीमा अरूहरूले पनि त हेर्नुभयो होला नि त होइन, जस्तो दाजुभाइ त हुँदै हुनुहुन्छ, अब जस्तो तपाईँको आफ्नै पार्टनरले पनि हेर्नुभयो होला, पार्टनरलाई पनि थाहा थिएन पक्कै पनि, कस्तो खालको के भन्नुभयो?
एकदम सुरुमा त एकदम सबै हाँस्नुभयो होइन, एकदम धेरै नै।
सँगै बसेर हेर्नुभएको थियो?
मैले त सुरुको दिन हेर्दाखेरि चाहिँ फर्स्ट नै अब फर्स्ट हाम्रो अनएयर हुँदाखेरि फर्स्ट अडिसन नै हाम्रो काठमाडौँको दिएको थियो नि त। अनि ड्याडी मम्मी भाइ बहिनी म सबैसँगै बसेर हेऱ्यौँ। अब ड्याडी मम्मीले चाहिँ अलिकति बुझ्नु भएन क्या, अब के टेस्ट के टेस्ट भन्यो होइन। अब टिभीमा हेर्दाखेरि त त्यो फेरि ब्याक गरेर त हेर्न मिल्दैन नि त, खै के टेस्ट पो गरेको थिएँ मैले त बिर्सिसकेँ भन्ने टाइपको एन्सर दिएको थिएँ क्या मैले चाहिँ। अनि अब पछि ड्याडीले चाहिँ अब युट्युबमा के रहेछ त भनेर हेरेपछि पछि चाहिँ हाँस्नु चाहिँ भएको थियो होइन। अब त्यही अब त्यो टाइपको रेस्पोन्सहरू चाहिँ आएको थियो फ्यामिलीबाट पनि, एकदम अलिक कमेडी चाहिँ भएको थियो भनौँ न।
त्यस्तो नेगेटिभ त केही भन्नुभएन?
नेगेटिभ त्यस्तो केही लिनु भएन थियो खासै।
अब जस रोडिजमा जानुभयो होइन, तपाईँले अब एकदमै धेरै बडी पनि के रोडिजमै जानको लागि यस्तो मेन्टेन गर्नुभएको, बनाउनु भएको कि तपाईँको सोख नै हो?
ए होइन, यो त मेरो अब एउटा फिटनेस फ्रिक मान्छे नै हो म चाहिँ होइन। अब रोडिजको लागि नै भनेर चाहिँ आफूलाई फिट राखेको होइन। म चाहिँ अब पास्ट अब 10 देखि 11, 10 to 11 years भइसक्यो अब फिटनेस लाइनमा लागेको होइन। अब जिम इन्स्ट्रक्टरदेखि लिएर सबै कुरा यताउता आफूलाई अब खाना ब्यालेन्स डाइटहरूदेखि लिएर होइन, जस डेली आफ्नो डेली रुटिनहरू हुन्छ नि, त्यो चाहिँ मेन्टेन गर्नलाई भनौँ न, अब रोडिजको लागि नै भनेर चाहिँ फिट होइन कि, अब यो चाहिँ मेरो एउटा रेगुलर मानौँ मोडस अपरेन्डी भन्छ क्या, डेली रुटिन क्या, मेरो डेली रुटिन टाइपकै भइसक्यो यो चाहिँ।
अब फेरि पनि हामी रोडिजकै कुरा गर्छौँ होइन। अब रोडिजमा चाहिँ अब हुन्छ नि त्यहाँसम्म जतिसम्म तपाईँको जर्नी भयो त्यतिन्जेलमा पनि चाहिँ एकदमै धेरै रमाइलो सम्झिन लायकको मोमेन्ट चाहिँ के भएको थियो?
मलाई सबभन्दा बेस्ट मोमेन्ट भनेको चाहिँ म जिडी राउन्डपछि पिआईको लागि सेलेक्ट भयो है भनेर जुन कल आउँछ नि, त्यो कल आउँदाखेरि चाहिँ लाइक अब मेरो पास्टमा अब मानौ यो गर्लफ्रेन्डहरूको यताउता भनौँ न, गर्लफ्रेन्डको कल आउँदा पनि त्यति खुसी भएको थिएन होला क्या, किनकि अब पास्ट 3 इयर्सदेखि पुरै रोडिजकै लागि भनेर घोटिरहेको मान्छे होइन। अनि हाम्रो त्यो क्रु मेम्बर दाइले त्यो कल गर्दाखेरि चाहिँ अब लाइक पर्सनल इन्टरभ्यूको लागि चाहिँ सेलेक्ट हुनुभयो विवेकजी भनेर त्यो कल आउँदाखेरिको त्यो मोमेन्ट चाहिँ म रातभरि हुन्छ नि, लाइक हाम्रो नेक्स्ट इयर चाहिँ अब बोलाउनु भएको, नेक्स्ट डे चाहिँ बोलाउनु भएको थियो होइन, त्योभन्दा अगाडिको नाइट चाहिँ म सुत्नै सकेको थिएन क्या। अनि रातभरि ओ म सेलेक्ट भएँ भनेर रातभरि सोच्दा सोच्दा होइन, त्यो चाहिँ एकदम बेस्ट मोमेन्ट भन्छु म चाहिँ।
Thank you, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन, यहाँ बोलाएर आफ्नो टाइम पनि निकाल्नुभयो हजुरले होइन, अनि मनमा लागेको केही कुराहरू चाहिँ पोख्न पाएँ मैले पनि होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई।